गाइस, मैले चाहिँ डोसा बनाइसकेर पनि यो चाहिँ लास्टको किन दुईटा बनाउनु भनेर चाहिँ एउटा लास्टको बनाएको। हेरिहाल्नुहोस् कति ठुलो चाहिँ छ। अरू चाहिँ सब अरू सबैजनाले खाइसकेको, यो चाहिँ लास्ट मेरो लागि बनाएको। यो टुक्रा छ आधा डोसा माथिको टुप्पो, अनि यो छ मेरो लागि बनिँदैछ। अब चाहिँ रेडी भयो साथीहरू, डोसा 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 डोसा। ल है साथीहरू, आजको डोसा मैले बनाएको हेरिहाल्नुहोस्। Hello, good morning everyone, welcome back to my channel, it's me Suraksha. So साथीहरू, आज चाहिँ मैले यहाँ डोसा बनाउनुलाई चाहिँ यो हिजो मैले पिसेर राखेको थिएँ र चाहिँ अहिले त्यति गरम छैन नि त, त्यो भएर त्यस अरू बेला जस्तो त्यति राम्रो चाहिँ भएन, तर पनि यतिको चाहिँ भएकै हो, किनभने यति यति जस्तो लगाएको थियो होला हौ, माथिसम्म आएछ, यतिको त राम्रै भएछ। अब यसको चाहिँ डोसा बनाउने। अनि मैले यहाँ हेर्नुहोस् है साथीहरू, साम्बार बनाएको छु। यसमा भेजिटेबल लगाएर यो ड्रम स्टिक्स भयो, अनि यसमा के लगाएको छु भन्दा भेन्डी पनि लगाएको छु है, भेन्डी, प्याज अलिक, अन्त क्यारोट पनि लगाएको छु मैले। कता गयो क्यारोट त, ए क्यारोट पनि लगाएको छु, अनि टमाटर। अनि यो चाहिँ अलिकति म मसला डोसा पनि बनाउनुलाई चाहिँ यो मैले बनाएको मसला डोसा बनाउनुलाई डोसाको मसला बनाएको आलुको। अनि साथमा छ यो कोकोनट चटनी। साथीहरू हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई यो तड्का, यो कालो कालो चाहिँ यो राईको तड्का दिएको है, राई र करी पत्ताको यो चाहिँ बनाउने। अनि यसमा चाहिँ म अलिकति इडली पनि बनाउँछु, किनभने ज्यादा छ यो डोसाको घोल बेसी छ, त्यो भएर चाहिँ अलिकति इडली पनि बनाउने। आजको सन्डे लन्च चाहिँ यो छ है हाम्रो। अनि साथमा मैले अलिकति भात पनि बनाएको छु यसमा होइन, अलिकति होइन, हामी चारजनालाई पुग्ने उब्रिन्छ, किनभने मलाई चाहिँ साम्बारसँग भात मनपर्छ नि त। अन्त दिदीले पनि भातै मन पराउनुहुन्छ ज्यादा जस्तो होइन, डोसा खानुहुन्छ तर भात पनि मन पराउनुहुन्छ नि त, त्यो भएर भात पनि बनाएँ। यसमा चाहिँ अब म के गर्छु भन्दा चाहिँ सल्ट लगाउँछु, सल्ट लगाएको छुइनँ, नुन लगाउँछु है साथीहरू। तपाईँहरूले चाहिँ डोसाहरू बनाउनु खानु छ भने चाहिँ यसरी डोसाको घोल चाहिँ घरमै बनाउनुहोस्, एकदम आफूले बनाएको सफा पनि हुने, राम्रो पनि हुने होइन। यो चाहिँ मैले इडलीको लागि साथीहरू, किनभने यसमा चाहिँ अब इनो लगाउनुपर्छ नि त, इनो नत्र त फुलिँदैन नि त होइन, त्यो भएर चाहिँ यहाँ अलग्गै एउटा भाँडामा चाहिँ, सानो भाँडामा चाहिँ अब लगाउँदैछु। र चाहिँ अब यसमा म इनो लाउँछु है साथीहरू। इनो चाहिँ म अन्दाजमै लाउँदैछु, किन एक हातले फोन पक्रिँदैछु नि त, त्यो भएर चाहिँ साह्रै बेसी पनि लाउनु भएन, फेरि कस्तो बेसी भएको पनि राम्रो हुँदैन नि त। एक हातले फोन पक्रेर एक हातले काम गर्नु चाहिँ अलिकति असुबिस्तै हुन्छ साथीहरू। अहिले छैन मेरो स्ट्यान्ड, कहिले फोन राख्ने स्ट्यान्ड चाहिँ भाँचिएर चाहिँ खै मगाएको पनि छुइनँ। इनो लाउँदा हेर्नुहोस् है अलग्गै माथि यस्तो भइहाल्छ। ल यसरी फ्याँकिदिनु पऱ्यो। ल ल हेर्नुहोस् है, अब चाहिँ म यसमा लगाउँछु है त। यसरी लगाएँ। अब यसलाई चाहिँ ढक्कन लगाइदिन्छु। र अब यसलाई चाहिँ यसरी ढक्कन लगाइदिनुपर्छ साथीहरू।
अनि गाइस, अहिले चाहिँ यो सादा इडली रेडी भयो। अब म यसलाई निकाल्छु अनि सेकेन्ड इडली पनि बनाउँछु। त्यो चाहिँ म कसरी बनाउँछु भनेर तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ साथीहरू, मैले एउटा अर्कै इडली बनाउन आँटेको छु, अर्कै तरिकाले म तपाईँलाई देखाउँछु है त। कसरी भन्दा चाहिँ यो चाहिँ न्युटेला हो हैन, हेर्नुहोस् है। ओहो my God, यसलाई चाहिँ अब फेरि अलिकति लाउनुमा मिस्टेक भयो है साथीहरू। गाइस, तपाईँहरूले देख्नुभयो है मैले कसरी बनाएँ भनेर। तपाईँहरूलाई कस्तो लाग्छ? नानीहरूलाई चाहिँ यसरी बनाएर दिन सक्नुहुन्छ है तपाईँले। मैले के लगाएँ देख्नुभयो होला, यो न्युटेला हो चक्लेटको होइन, यो न्युटेला लगाएर चाहिँ बनाएको छु। तपाईँहरूलाई अगर मनपर्छ भने तपाईँहरूले घरमा नानीहरूलाई यसरी बनाएर दिनुहोस्, हेल्दी पनि हुन्छ, राम्रो पनि हुन्छ। र चाहिँ अब म यसमा चाहिँ ढक्कन लगाइदिन्छु है। र चाहिँ अब ढक्कन लगाएर चाहिँ बसाइदिने। सेम सिम्पल हो, खालि मैले यो न्युटेलालाई मात्र लगाइदिएको। र चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको? अगर राम्रो लाग्यो भने तपाईँले पनि बनाएर खानुहोस्। अनि यसरी नै मेरो भिडियोलाई हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँहरूले पनि गरिदिनु होला। जतिजनाले अहिलेसम्म मलाई माया सपोर्ट दिनुभएको छ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। अहिलेलाई चाहिँ यतिमै भिडियो अन्त गर्नेछु र चाहिँ bye bye, thank you for watching. साथीहरू, आजको मेरो लन्च हो, देख्नुभयो होला यो इडली। यो चाहिँ मैले न्युटेला लगाएर बनाएको इडली हो। अनि यो प्लेन इडली भयो, साथमा नरिवलको चटनी, अनि यो भयो डोसा, अनि यो भयो साम्बार। र चाहिँ आजको लन्च चाहिँ यो छ है साथीहरू। तपाईँहरूले गर्नुभयो कि भएन लन्च? सायद गर्नुभयो होला, अब खानुभयो होला। अब म पनि खाने। मैले चाहिँ सबैजनालाई खिलाएर खुवाइसकेर लास्टमा मैले खाएको। किन लास्टमा खाएको भन्दाखेरि चाहिँ किनभने डोसा चाहिँ म मात्र बनाउँछु नि त, त्यो भएर चाहिँ अब म लास्टमा बनाउने मान्छे त अब सबैलाई खिलाएर खुवाएर लास्टमा खानु पऱ्यो नि त होइन साथीहरू। र चाहिँ अब म चाहिँ खाने त।